ल सबै साथीहरूलाई गुड इभिनिङ, नमस्कार गर्न चाहे। ल सम्पूर्ण साथीहरू नमस्कार, स्वागत छ। ल त्यसो भएदेखि साथीहरू अब हाम्रो तपाईहरुले एकदम हाइली डिमान्ड गर्नुभएको थियो असै इन्सपेक्टरको अनलाइन प्र्याक्टिस सेट है, त्यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो, फिडब्याक दिनु पर्यो सर भन्नुभएको थियो। त्यही तपाईले गरेको रिक्वेस्टलाई मध्यनजर गर्दै आज हामीले यो असै तथा इन्सपेक्टर विशेष सेट तपाईको ग्रुपहरूमा क्वेसन पठाएका थियौँ, पक्कै अभ्यास गर्नु नै भयो होला। ल अब आज हामी यो सेटको फिडब्याकतर्फ अगाडि बढ्दैछौँ है। फिडब्याकतर्फ अगाडि बढ्दा हेर्नुहोस् त, अब तपाईको असै सापहरूलाई नेपालीमा क्वेसन आउँछ, इन्सपेक्टर सापहरूलाई इङ्ग्लिसमा आउँछ, त्यही भएर मैले बोथ मिडियममा क्वेसनहरू राखिदिएको छु। क्वेसन के कति मिल्यो अहिले लास्टमा भन्नु होला है, कमेन्ट गर्नु होला। ल हेर्नुहोस् त, तलका वर्गहरू बीचको सम्बन्धलाई सबैभन्दा उपयुक्त ढङ्गले प्रतिनिधित्व गर्ने भेन चित्र छनौट गर्नुहोस्। पुलिस मेल्स हस्बेन्ड अरे। ल पुलिस मेल र हस्बेन्डको सम्बन्ध के? ल सबै हस्बेन्डहरू के हुन् त भन्नुहोस् त, सबै हस्बेन्डहरू के हुन् त? मेल्स अन्तर्गत पर्छन् हो कि होइन? सबै के त श्रीमानहरू त के त पुरुष अन्तर्गत पर्छन् है। अब अर्को आयो पुलिस। अब पुलिसको सम्बन्ध के हुन्छ त यिनीहरूसँग भन्दाखेरि है, पुलिसको सम्बन्ध कस्तो हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, केही हस्बेन्डहरू के हुन सक्छन्? पुलिस हुन सक्छन्, त केही पुलिसहरू हस्बेन्ड हुन सक्छन्। त्यसै गरी केही मेलहरू के हुन सक्छन्? पुलिस हुन सक्छन्, त केही पुलिसहरू मेल हुन सक्छन्। साथै त्यस्ता केही हस्बेन्डहरू पनि हुन्छन् जो पुलिस हुँदैनन्, त्यस्ता केही मेलहरू पनि हुन्छन् जो पुलिस हुँदैनन्, त्यस्ता केही पुलिसहरू पनि हुन्छन् जो न त हस्बेन्ड हुन्छन् न त मेल हुन्छन्। भनेपछि यो टाइपको सम्बन्ध हुनुपर्छ जुन चाहिँ हाम्रो कहाँ छ भन्दा अप्सन सीमा छ। C is your correct answer. ठिक छ, यो बुझ्नुभयो भन्नुहोस् त, यो पक्कै बुझ्नुभयो होला। ल अब कम्प्लिट the figure analogy. ल राम्रोसँग हेर्नुभयो भने है, अब यो के छ भन्दाखेरि हेर्नुहोस् त, यो दायाँ बायाँ परिवर्तन भयो, यो सेम छ, यो दायाँ बायाँ परिवर्तन भयो, यो सेम छ, यो लेफ्ट राइट परिवर्तन भयो। पहिलो, तेस्रो र पाँचौँको चाहिँ के छ त? लेफ्ट राइट इन्भर्जन छ। अड प्लेसका के छन्? अड प्लेसकाहरू दायाँ बायाँ उल्टेका छन्, इभन प्लेसकाहरू के छन् त? जस्तो छ ओरिएन्टेसन त्यस्तै ओरिएन्टेसनमा छन्। त्यसो अब हेर्नु, अब हामीलाई यो यता फर्केको त उता फर्किनु पर्यो है, यो यता फर्केको उता फर्किनु पर्यो भनेपछि बी गलत भयो, बी त सोझै गलत भयो। अब यो यता फर्केको छ, यो यतै फर्केको हुनुपर्छ भनेपछि यो पनि गलत। अब तेस्रोमा यो यता फर्किया छ, हेर्नुहोस् त, यो यता बेन्ड भएको कुरा त यतापट्टि बेन्ड हुनु पर्यो भनेपछि सी पनि गलत भयो। त्यसो भए तपाईँहरूको करेक्ट एन्सर यसको के हुन्छ भन्दा अप्सन डी हुन्छ। D is your correct answer. पहिलो, तेस्रो र पाँचौँको चाहिँ दायाँ बायाँ परिवर्तन भयो, दोस्रो, चौथो र छैटौँको चाहिँ के छ त जस्ताको तस्तै यथावत रहेको छ। What 4 digit number should replace the question mark भन्छ। ल एकदम राम्रो प्रश्न आजको यो थियो। ल भन्नुहोस् त, what 4 digit number should replace the question mark. ल राम्रोसँग हेर्नु है यहाँ, अब जस्तो यहाँ 3176 त हेर्नुहोस् त, यहाँ के छ, 3176 यही नै हो। भनेपछि अब राम्रोसँग यहाँ हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ, जे रिपिट भएको रिपिट भएकोलाई हटाउने के। हेर्नु त यो छेउछेउका है, छेउछेउमा कतै पनि कुनै अङ्क रिपिट भयो हटाउने, जस्तो 2 र 2 रिपिट भयो हटाउने भनेपछि के बाँकी रह्यो अब 3176, ठ्याक्कै यही अर्डरमा 3176। अब हेर्नु यहाँ यो 9 9 के भयो रिपिट भयो, यो गयो, 2 2 रिपिट भयो, यो गयो, भनेपछि 7 5 अनि 1 6, 7 5 1 6 यहाँ लेख्यो। भनेपछि हेर्नुहोस् त 8 8 रिपिट भयो, त्यसपछि तपाईँको 1 1 रिपिट भयो, भनेपछि अब लेख्ने कसरी भन्दाखेरि 4725 भनेर लेख्ने। 4725 is your correct answer, जुन चाहिँ हाम्रो कहाँ छ भन्दा अप्सन एमा छ। A is your correct choice. बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, कसैलाई केही समस्या छ भन्नुहोस्, एनीबडी कसैलाई केही समस्या छ? छैन है। I hope you understood. ल which line of figures is the odd one out अरे। हेर्नुहोस् त कुन चाहिँ लाइन अफ फिगर यहाँ फरक छ, राम्रोसँग हेर्नु है यहाँ, जस्तो हेर्नु त यहाँ ए र ईमा हेर्नु त, ए र ईमा हेर्नु त ठ्याक्कै उही एलिमेन्टहरू हो कि होइन, यो झ्यालको झ्याल है, यो कालो कालो ट्रायङ्गल, यो पेन्टागन पेन्टागन, ए र ई ठ्याक्कै सेम। अब यो र यो एउटै छ, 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 यो र यो एउटै छ। भनेपछि हेर्नुहोस् त ए र ई सेम छ, बी र डी सेम छ, के भयो त सी फरक भयो। तपाईँहरूको करेक्ट एन्सर के हुन्छ? Option सी हुन्छ। C is your correct choice. बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त? बुझ्नुभयो? तपाईँहरूलाई क्लियर छ यो भन्नुहोस् त? ल सबै साथीले भन्नुहोस्, फटाफट भन्नुहोस्, एभ्रीबडी क्लियर हुनुहुन्छ? सबैजनाले भन्नुहोस्, क्लियर छ कुरा? क्लियर छ, भेरी गुड। त्यसो भए यता जानु। हेर्नुहोस् त, एलले कुनै एउटा कामको 3 का मुनि 5 भाग 7 दिनमा गरेर बाँकी काम केसँग मिली 3 दिनमा सिद्ध्याउँछ भने के एक्लैलाई सो काम पुरै एक्लै गर्न कति दिन लाग्छ भनेको छ। हेर्नुहोस् त, 3 का मुनि 5 काम गर्न, 3 का मुनि 5 काम गर्न पर्यो भने एललाई कति दिन लाग्छ अरे? 7 दिन लाग्छ अरे है। भनेपछि पुरा काम गर्नु पर्यो भने एललाई कति दिन लाग्यो त भन्दा यी 7 पञ्चे 7 पञ्चे 35 का मुनि 3 दिन लाग्यो है, 35 का मुनि 3 दिन लाग्यो। 5 मध्ये 3 काम सकियो, 2 बाँकी, 2 बाँकी 5 मध्ये। यो चाहिँ के र एल मिलेर कति दिनमा गरे त? अब यो 2 का मुनि 5 काम चाहिँ के र एल मिलेर 3 दिनमा गरे। त्यसै अब के र एल मिलेर पुरा काम कति दिनमा गर्छन् भन्दा 5 तिया 15 का मुनि 2 दिनमा गर्छन् है, 15 का मुनि 2 दिनमा गर्छन्। ल त्यसै अब टाइम एउटा एलको थाहा भयो, अर्को के र एलको थाहा भयो। एलले गर्छ कति दिनमा? 35 का मुनि 3 दिनमा। के र एलले मिलेर गर्छन् 15 का मुनि 2 दिनमा। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो। यसका लागि हामीलाई के चाहिन्छ? वर्क डन चाहिन्छ। अब डेनोमिनेटरमा नम्बरहरू आयो भने एलसिएम लिने बेलामा के भनेको छु मैले? डेनोमिनेटरका नम्बरहरू बिर्सिने, 35 र 15 को एलसिएम लिने। अब हेर्नुहोस् त, 35 र 15 को एलसिएम लिँदा 5 तिया 15, 5 7 35, 15 15 आयो। हेर्नुहोस् त, 15 7 105 भयो है। 35 र 15 को एलसिएम कति? 105। 35 र 15 को एलसिएम कति? 105। यो 105 भनेको तपाईँहरूको वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले डिभाइड गर्ने। 105लाई 35 का मुनि 3ले भाग गर्नु भनेको 3 का मुनि 35ले डिभाइड गर्नु। 35 तिया 105 भनेपछि 3 तिया कति आयो? 9 आयो। अब के प्लस एलको इफिसियन्सी निकाल्न 105लाई 15 का मुनि 2ले भाग गर्नु भनेको 2 का मुनि 15ले मल्टिप्लाई गर्नु, 15 7 105, 7 दुना 14 आयो। भनेपछि अब हेर्नु है, अब तपाईँहरूले यहाँ कुरा बुझ्नु, केले एक दिनमा कति काम गर्छ? 9 काम गर्छ। केले एक दिनमा 9 काम गर्छ। के र एल मिलेर 14 काम गर्छन्। के र एल मिलेर 14 काम गर्छन्। 14 मध्ये 9 केले गर्छ भने एलको भागमा, सरी एलको है, यो 9 काम त एलको। हेर्नुहोस् त, अब एलले एक दिनमा कति काम गर्छ? 9 काम गर्छ। के र एल मिलेर एक दिनमा 14 काम गर्छन्। के र एल मिलेर एक दिनमा 14 काम गर्छन्। 14 मध्ये 9 एलले गर्छ भने केले कति गर्दो रहेछ? 5 काम गर्दो रहेछ। अब हामीलाई के एक्लैले पुरै काम कति दिनमा सक्छ? टाइम के को चाहियो भनेपछि टाइम चाहियो भने वर्कलाई एफिसियन्सीले डिभाइड गर्ने हो। जसले गरे पनि वर्क त के हो? 105 हो। यसलाई के गर्नु पर्यो? के को इफिसियन्सी 5ले, के को इफिसियन्सी 5ले डिभाइड गर्नु पर्यो। 5 दुना 5 एकान गर्दाखेरि 21 दिन। टाइम के को कति रहेछ भन्दाखेरि साथीहरू 21 दिन रहेछ। Your correct answer is C. ल धेरै साथीले मिलाउनु भएको छ। अब हामीले रेगुलर क्लासमा पनि के गरेको हो त? यो पढेको हो कि होइन भन्नुहोस् त? रेगुलर क्लासमा पनि पढेको हो कि होइन भन्नुहोस्? रेगुलर क्लासमा पनि पढिसकेको है। ल ओके। त्यसपछि अब असै तथा इन्सपेक्टरको आउँदो परीक्षालाई लक्षित गर्दै चाहिँ अब पढाइ सेवाबाट तपाईँले कमान्डो क्लास आइक्यू र इङ्ग्लिसको प्राप्त गर्दै हुनुहुन्छ है। IQ only 1500, English only 1500, दुवै लिँदा ओन्ली 2000 शुल्कमा चाहिँ यो क्लास लिन मिल्छ। एक्जाम ओरिएन्टेड क्लास हुन्छ है। त्यसो भनेदेखि अब कोही इच्छुक छ भने अरू साथीहरूलाई पनि जानकारी गराइदिनु होला। स्क्रिनमा देखाएको नम्बरहरूमा चाहिँ सम्पर्क गरेर यो कक्षामा जोइन गर्न सकिनेछ है। यो अब यो आउने हप्ताबाटै तपाईँको क्लास सुरु हुन्छ। एक्जाम ओरिएन्टेड तरिकाले पढ्ने गरी तपाईँहरूको सुरु हुन्छ है। ल अब अर्को प्रश्न हेर्नुहोस् त, कुनै कोड भाषामा कन्फ्लिक्टलाई VDIMGPOD भनी लेखिन्छ भने उही कोड भाषामा डिस्टर्बलाई कसरी लेखिन्छ? इङ्ग्लिसको सबै हुन्छ, एकदम कमान्डो स्टाइलमा राजीव सरबाट सबै तपाईँले चाहिँ क्लास पाउन सक्नुहुन्छ। अनलाइन माध्यमबाट चाहिँ राजीव सरले गर्ने क्लास हो, एकदम तपाईँको सबै कोर्स कम्प्लिटै तपाईँले पाउने हो है। ल त्यसो अब हेर्नुहोस्, कुनै कोड भाषामा कन्फ्लिक्टलाई हो। अब यसलाई राम्रोसँग हेर्नु है, यो एकदम बवाल प्रश्न छ।
यो ककलले मिलाउनु भएको नि हेर्नुहोस् त कन्फ्लिक्ट। सबभन्दा पहिला के गरेको छ भने नि हेर्नुहोस् त, सबभन्दा पहिला यसलाई उल्टोबाट लेख्यो क्या। यसलाई उल्टोबाट लेख्यो भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, टिसिआई टिसिआइएलएफएनओसी भयो भने सिओएनएफएलआइसिटी हुन्छ। ल अब भिडिआइएमजिपिओडी, भिडिआइएमजिपिओडी भयो। अब ल अब राम्रोसँग हेर्नु है यहाँ के भएको छ। आई भनेको भवेल लेटर के छ? सेम छ है। भवेललाई के गर्यो हेर्नुहोस् त, भवेललाई के गर्यो? फिक्स राख्यो है। भवेल लेटरलाई के गर्यो? फिक्स राख्यो। भवेल लेटरलाई जस्ताको तस्तै, केही चेन्ज गरेन। कन्सोनेन्टमा हेर्नुहोस् त, यहाँ दुई जोडियो, यहाँ एक जोडे जस्तो भयो। भनेपछि अब कन्सोनेन्टको केसमा के गरेको भन्दाखेरि टी कन्सोनेन्ट लेटर हो, टी पछिको लेटर त यु हो, तर टी त भवेल, टी पछिको लेटर यु, यु त भवेल हो, भनेपछि टी कन्सोनेन्ट हो भने यो टी पछि आउने कन्सोनेन्ट भी हो। सी कन्सोनेन्ट हो, सी पछि आउने कन्सोनेन्ट डी हो, एल पछि आउने कन्सोनेन्ट एम हो, एफ पछि आउने कन्सोनेन्ट जी हो, एन पछि आउने लेटर भन्दा ओ हो, तर एन पछि आउने कन्सोनेन्ट पी हो, भनेपछि सी पछि आउने कन्सोनेन्ट डी हो। त्यसो हेर्नुहोस् त यसको लजिक चाहिँ के हो भनेदेखि भवेल लेटर जति सबैलाई जस्ताको तस्तै राख्यो, कन्सोनेन्ट लेटर जतिलाई चाहिँ के गर्यो त भन्दाखेरि कन्सोनेन्ट लेटर जतिलाई चाहिँ नेक्स्ट कन्सोनेन्टले के गर्यो? रिप्लेस गर्यो है। ल ओके, अब तपाईहरुलाई है, अब यो एडमिसन गरिसक्नु भएको साथीहरुका लागि आइक्यू को पर्दैन है। तपाईहरुलाई आइक्यू को लागि तपाईले फी पेमेन्ट गर्नु पर्दैन, तपाईले जस्ट इङ्ग्लिसको लागि पेमेन्ट गर्ने हो। तपाईको आइक्यू त मसँगै पढिराख्नु भएको छ, त्यो भएको कारणले गर्दा तपाईले आइक्यू का लागि तपाईलाई शुल्क लाग्दैन। यदि इङ्ग्लिस लिन इच्छुक हुनुहुन्छ भने शुल्क लाग्छ है त। ल ओके, त्यसो भनेदेखि अब हामीले के गर्नु पर्यो भने यसलाई के गर्नु पर्यो? उल्टोबाट लेख्नु पर्यो। भनेपछि बियुआरटिएसआइडी हैन, बियुआरटिएसआइडी हेर्नुहोस् त, बियुआरटिएसआइडी हुन्छ। ल भवेल कहाँ छन्? भवेललाई फिक्स गर्ने है। भवेल कहाँ छन् भन्दा एउटा भवेल यहाँ छ, एउटा भवेल यहाँ छ, यसलाई फिक्स। बी कन्सोनेन्ट हो, बी पछिको कन्सोनेन्ट सी, सियु, अनि आर पछिको कन्सोनेन्ट एस, यहाँ यु र एस को पोजिसन उल्टो भएको रहेछ। सियुएस हेर्नुहोस् त, एसटी, टी कन्सोनेन्ट हो, टी पछिको लेटर you हो, तर टी कन्सोनेन्ट लेटर पछिको कन्सोनेन्ट बी हो। एस कन्सोनेन्ट हो, एस पछिको कन्सोनेन्ट के भनेको टी हो, डी पछिको लेटर भन्दा ई हो, तर डी कन्सोनेन्ट हो भने डी पछिको कन्सोनेन्ट लेटर चाहिँ के हो त? एफ हो। त्यसो भए तपाईको सही उत्तर यसको के हुन्छ भन्दा सियुएसभिटिआइएफ हुन्छ है। सियुएस, यो यु र एस को यहाँनिर पोजिसन यहाँ टाइप गर्दा मिस्टेक भएको रहेछ, तपाईले अलिकति करेक्सन गरेर यसलाई हेर्नु होला है त, ठिक छ। ल ल ल ल नम्बर त्यही स्क्रिनमा छ, अहिले फेरि दिउँला, don't worry, चिन्ता नगर्नु है। ल ओके, यो बुझ्नु भएन भन्नु त, यो क्लियर भयो कि भएन? छिटो भन्नु, यो बुझ्नुभयो? छिटो छिटो भनिहाल्नुहोस् त, यो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? क्लियर छ सबैलाई? ल क्लियर। उल्टो बनायो, उल्टो बनाइसकेपछि भवेल जतिलाई यथावत राख्यो, कन्सोनेन्ट जतिलाई नेक्स्ट कन्सोनेन्टले रिप्लेस गर्यो। एकदम बवाल प्रश्न है। यतापट्टि सेक्सन अफिसरतिर यो प्याटर्न इन्ट्रोड्युस भइसकेको छ, त्यसो अब तपाईहरुले पनि के गर्नु पर्यो, यतिको क्वेसनमा अभ्यास गर्नु पर्यो। ल मेट्रिक्स पुरा गर्नुस्।
मलाई पठाएको सरले पठाउनु भयो भने मलाई पठाइदिनु, म भोलि बिहान ल्याउँछु।
ल यसको अब राम्रोसँग हेर्नु है, यो एकदम कस्तो भने अब नम्बरहरू बिचको रिलेसन हेर्ने तरिकाको प्रश्न होइन, राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस् त, यो के छ त भन्दाखेरि 12 15 27 17 जोड्नुभयो भने 44 र 21 जोड्नुभयो भने यहाँ 65 आउँछ। हेर्नुहोस् त 20 र 30ले 50 र 15 जोड्दा यहाँ पनि 65 आयो, 20 17 37 8 45 र 20ले 65 आयो। सब कलममा सम 65 छ भने चाहिँ यहाँ पनि सम 65 आउनका लागि अब कति हुन्छ भन्नुहोस् त, यो 12 र 14ले 36 र 13ले कति भयो त भन्दा 49 भयो, 49मा 16 जोड्दा 65 हुन्छ। तपाईहरुको सही उत्तर यसको कति हुन्छ? 16 हुन्छ। हरेक कलमको सम कति छ? 65 छ है। हरेक कलमको सम कति छ भन्दाखेरि 65 छ। ठिक छ, भयो है, कुरा बुझ्नु भएको छ। ल अब हेर्नुहोस् त, प्रश्न चिन्ह रहेको स्थानका लागि दिएको विकल्पहरू एबिसिडी मध्ये एक छान्नुहोस् भनेपछि यो सेरिज हो। अब राम्रोसँग हेर्नुभयो भने अल्टरनेटमा एक एक स्थान छोडेर हेर्नु त यसलाई सजिलो हुन्छ। जस्तो तारा छवटाबाट कति भयो हेर्नुहोस् त, छवटाबाट पाँचवटा भयो, हुनसक्छ अब चारवटा तारा होला, एक एक घट्दै गएको भए चारवटा तारा भएको यो अप्सनमा त छैन। तल हेर्नुहोस् त, अब यहाँ अल्टरनेटमा हेर्नुभयो भने छवटा चन्द्रमाबाट कति भयो, पाँचवटा चन्द्रमा भयो, एक एकले घट्दै गएको भए अब होला चारवटा चन्द्रमा, चारवटा तारा चारवटा चन्द्रमा। कुन अप्सनमा छ? अप्सन डीमा छ। तपाईँहरूको सही उत्तर यसको के भयो भन्दा डी भयो, यो बुझिहाल्नुभयो। ल अब यो analogy, identify two words, one from each set of brackets that have a connection analogy with the words in capitals and relate to them in the same way भनेको छ। भनेपछि अब यो जुन वर्ड छ यसको यहाँ यो ब्राकेटका कुनै एउटा वर्डसँग जे सम्बन्ध छ यो वर्डको ठिक त्यस्तै सम्बन्ध हुने हो है। इङ्ग्लिस क्लास मर्निङमा राख्न मिल्ने हो र भन्नुभएको छ। भन्नुहोस् तपाईँहरूलाई कुन टाइममा चाहिएको, मर्निङमा कि इभिनिङमा भन्नुहोस् त। धेरै साथीहरूले जुन टाइम भन्नुहुन्छ त्यही अनुसार राखौँला है। इङ्ग्लिस कमान्डो किरणलाई त मर्निङ हो, अरू साथीहरूले भन्नु। ल अब हेर्नु, यो कोक्लिया भनेको it is a part of के हो, इयर हो। यो भनेको इयरको पार्ट हो। सेरेबिलम सेम तरिकाले के हो, ब्रेनको पार्ट हो। भनेपछि cochlea is a part of ear, same वेमा cerebellum is a part of brain. So your answer is ear brain, जुन चाहिँ अप्सन बीमा छ है, जुन चाहिँ हाम्रो अप्सन बीमा छ। ल धेरै साथीहरूको इभिनिङमै आयो है, धेरै साथीहरूको तपाईँहरूको क्लास हुँदै गर्दा 7 to 8 हुन्छ इभिनिङमा भयो भने, मर्निङमा गर्नुहुन्छ भने 5 to 6 ready हुनुहुन्छ भने मर्निङमा बिहान 5 देखि 6 गर्न सम्भावना छ है। अनलाइन हो, फिजिकल होइन है, अनलाइन हो। ल प्रज्ञा थापा मर्निङ अरे, मर्निङ भइँदैन भन्नुभयो। अब मर्निङ भयो 5 देखि 6 गर्नुहुन्छ भने हुन्छ। मर्निङमा if you are ready with the time 5 to 6 that is okay. 7भन्दा 5 देखि 6 हुन्छ मर्निङमा भयो भने, इभिनिङमा भयो भने अब 7 to 8 हुन्छ। अब तपाईँहरू भन्नुहोस् मलाई कन्फर्म गरेर अहिलेसम्म है। ल अब हेर्ने, which shield below has most in common with the shield above. यो माथिको सिल्डसँग अधिकतम मिल्ने सिल्ड तपाईँले पत्ता लगाउनु पर्यो। ल यसमा राम्रोसँग हेर्नुहोस् त, चारवटा के छन्, चारवटा काला थोप्ला छन् अनि तीनवटा सेता थोप्ला छन्। चारवटा काला थोप्ला छैनन्, पाँचवटा काला थोप्ला छन्, तीनवटा काला थोप्ला छन्। हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा काला थोप्ला, तिनवटा सेतो थोप्ला। योभन्दा बाहेक चाहिँ के छ त भन्दाखेरि एउटा यो अन्डकार छ, एउटा यो सर्कल छ, अनि के छ त एउटा यो इँटा छ। त्यसो हुँदै गर्दा सही उत्तर तपाईँको के हुन्छ भन्दा सी हुन्छ है। करेक्ट एन्सर is C. ठिक छ, भयो। ल अब है, अब यो आइक्यू ओन्ली, यो बाहिरको साथीहरूको लागि सूचना हो। हामीसँग पढिराख्नु भएका साथीहरूले आइक्यूका लागि तपाईँले कुनै फी तिर्नु पर्दैन है। आइक्यूका लागि you need not pay the fee, मैले पढाउने हो। त्यसो हुँदै गर्दा तपाईँहरू हामीसँग अलरेडी एडमिटेड हुनुहुन्छ, म तपाईँहरूलाई पहिलेदेखि पढाइरहेको छु। तपाईँहरूको हकमा यो फी आइक्यूको फी लाग्दैन, तपाईँलाई इङ्ग्लिसको हकमा फी लाग्छ है। अब राजीव सरलाई पक्कै तपाईँहरूले चिन्नु नै भएको छ। एउटा इक्जामको अगाडि अलिकति फरक फ्लेभर तपाईँलाई मिलोस्, ठ्याक्कै कसरी लेख्ने होइन। अब तपाईँले चाहिँ एउटा सटिक आइडिया ट्रिक्सहरूको साथमा चाहिँ एउटा धेरै साथीहरूले चाहिँ इङ्ग्लिसलाई चाहिँ अलिक सुधार गर्न धेरै मेहनत पनि गरिराख्नु भएको हुन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ राजीव सरको इङ्ग्लिस क्लास चाहिँ you will get at 1500 only है। एकदम डिटेलवाला क्लास तपाईँले पाउनुहुन्छ, इक्जाम ओरिएन्टेड क्लास पाउनुहुन्छ है त। जिकेको पनि कुरा गरौँ न, जिके भनेको आफै पढ्नुहोस् है, जिके भनेको आफै पढ्नुहोस्। यत्रो पढाएको छ तपाईँलाई, 50वटा भन्दा बढी जिके क्लास दिएको छ, जिके अब आफै पढ्ने। तपाईँलाई अब बाँकी चाहिँ अलिकति धेरै साथीहरूले खोज्ने विषयहरू यो दुईटा हुन्, त्यसो हुँदा हामीले यसलाई गऱ्यौँ है, बढी फोकस। ल ठिक छ, ल सम्पर्क गर्नुहोस् है, अथवा म यहाँ नम्बर दिन्छु, यसमा मेसेज गर्नुहोस् डाइरेक्ट। ल ल तपाईँ जति चाँडो भन्नुहुन्छ त्यही अनुसार क्लास सुरु गरिहालौँला। ल यसमा वाट्सएप गरिहाल्ने यदि कोही इच्छुक हुनुहुन्छ भने है। ल यदि कोही इच्छुक हुनुहुन्छ भने गर्ने। तपाईँले आइक्यूको लागि फी तिर्नु पर्दैन है, तपाईँहरू मेरै विद्यार्थी भएको कारणले गर्दा तपाईँहरूलाई आइक्यूको कुनै शुल्क लाग्ने छैन है त। ल ल अब हेर्नु, नयाँ वर्षको सेल्स अवसरमा एउटा कम्पनीले समान अङ्कित मूल्य भएका स्वेटरहरू दुईवटा स्वेटर किन्दा तीनवटा सित्तैमा अरे।
है, दुईवटा के त खगेन्द्र साईले मेसेज गरिसक्नुभयो, ओके ल, दुईवटा किन्दा तीनवटा सित्तैमा पाउने अफर दिन्छ, यस डिलमा कति प्रतिशत छुट समावेश छ? बिहान 5 देखि 6 मिल्छ भने पनि भन्नुहोस्, म सरसँग कुरा गर्छु। अब बेलुकीको टाइम हुन्छ भने पनि भन्नुहोस्, केही छैन। बेलुकी हुँदा 7 to 8 हुन्छ मोस्ट प्रोभाब्ली, किनभने सरको सेड्युल बेलुका एकदम प्याक छ। अब बिहान हो भने 5 to 6 मा if possible है, नभए तपाईँको 5 to 6 मिल्छ भने सम्भवतः हामी त्यो टाइममा नि गर्न सक्छौँ। ल अब हेर्नु यहाँ, अब नयाँ वर्षको सेल्समा एउटा कम्पनीले समान अङ्कित मूल्य भएका ल एउटाको एमपी हेर्नुहोस् त, एउटाको एमपी भने कति मानौँ, 100 रुपियाँ मानौँ है, एउटाको एमपी भनेको 100 रुपियाँ मानौँ। त्यसो अब हेर्नुहोस् त, यो व्यापारीले दुईवटा किन्दा हेर्नुहोस् त तीनवटा सित्तैमा दिइरहेछ, दुईवटा किन्दा तीनवटा सित्तैमा दिइरहेछ भने व्यापारीले त के त व्यापारीका लागि पाँचवटाको एमपी कति भयो त 500 भयो है, पाँचवटाको एमपी 500 भयो। अब उसले के गर्छ हेर्नुहोस् त, तीनटा त फ्रीमै दिएको छ भनेपछि उसको एसपी के भयो त भन्दाखेरि है, उसको एसपी भनेको अब दुईटा हेर्नुहोस् त दुईटाको के त एमपी बराबर भयो भनेपछि यो कति भयो त भन्दाखेरि 200 भयो। भनेपछि हेर्नुहोस् त अब टोटल उसको एमपी कति पर्यो, पाँचवटाका लागि 500 रुपियाँ पर्यो, उसले बिक्री गर्दा 200वटा मात्रै बिक्री गर्छ, 200 रुपियाँ लिन्छ। भनेपछि हेर्नुहोस् त अब 500 रुपियाँ एमपी थियो, 200 रुपियाँ एसपी भयो भने कतिको डिस्काउन्ट भयो, 300 को डिस्काउन्ट भयो। 300 को डिस्काउन्ट कतिमा, 300 को डिस्काउन्ट कतिमा, 500 मा। पर्सेन्टेजका लागि हामी के गर्छौँ, 100% के गर्छौँ, गुणन गर्छौँ। त्यस भए दुईटा जिरो दुईटा जिरो खेल खतम, 5ले काट्यो 20 पटक, 3 इन्टु 20 भनेको 60% को यो छुट हो। यसरी गर्ने, कन्सेप्टबाट गर्ने भए अथवा ट्रिकबाट गर्ने भए है। ल अब डिस्काउन्ट पर्सेन्ट निकाल्न नम्बर अफ फ्री युनिट्स हेर्नुहोस् त, नम्बर अफ के त फ्री युनिट्स, कतिवटा फ्री पाएको छ के त कति टोटल नम्बर अफ युनिट्स मध्ये है, टोटल नम्बर अफ के त युनिट्स मध्ये अनि पर्सेन्टेजका लागि 100% को गुणा। अब फ्री युनिट कतिवटा भन्नुहोस् त, फ्री उसले पाएको छ 3वटा, टोटल कति मध्ये दुईटा किन्दा तिनवटा सित्तैमा टोटल 5 मध्ये, 3का मुनि 5 इन्टु 100, 5 बिसङ 60, 3 इन्टु 20 भनेको 60% हो यो डिस्काउन्ट, ठिक छ। ओके ओके लेख्ছি ल। अब तपाईँलाई धेरै पढाउनु पर्छ नि, तपाईँले जिके भनेको पढ्ने नै हो, धेरै पढाउनलाई त लेखेर सम्भव हुँदैन नि साथी है, धेरै पढाउनलाई बुझ्नुभयो नि। तपाईँलाई सकेसम्म धेरै कुरा पढाउन खोजेको क्या, धेरै कन्टेन्ट दिन खोजेको है, त्यसो हुँदै गर्दाखेरि चाहिँ हो है त। ल ओके, अब हेर्नु आजको एउटा राम्रो प्रश्न यो पनि छ। दुईवटा भाँडा ए र बीमा स्प्रिट र पानी, हेर्नुहोस् त स्प्रिट र पानी क्रमशः 2:3 र 7:3 को अनुपातमा छन्। तिनीहरूको मिश्रणलाई 4:5 को अनुपातमा मिसाइन्छ। 360 मिलिलिटरको यस घोलमा स्प्रिट र पानीको मात्रा बराबर बनाउन कति पानी थप्नुपर्छ अरे। ल अब दुईवटा भाँडा छन् ए र बी, हेर्नुहोस् त दुईवटा भाँडा छन् ए र बी है, दुईवटा भाँडा छन् ए र बी, जसमा चाहिँ स्पिरिट र पानी, हेर्नुहोस् त स्पिरिट र वाटरको रेसियो कति छ भन्दा एउटामा कति छ 2:3 छ है, एउटामा कति छ 2:3 छ र अर्कोमा कति छ 7:3 छ। त्यसै टोटल कति भयो भन्नुहोस् त, टोटल कति भयो भन्दा 2 + 3 यसको टोटल 5 भयो, 7 + 3 भनेको 10 हो। अब हेर्नु यो मिश्रणलाई 4:5 को अनुपातमा मिसाउनु छ है, यो ए र बी दुईटा मिश्रणलाई 4:5 को अनुपातमा मिसाउनु छ। जुनसुकै अनुपातमा मिसाउन पनि है, जुनसुकै अनुपातमा मिसाउन पनि सबभन्दा पहिला, जुनसुकै अनुपातमा मिसाउन पनि सबभन्दा पहिला के गर्ने, यो टोटल क्वान्टिटीलाई बराबर बनाउने भनेपछि 5 र 10लाई पहिला बराबर बनाउने, 5 र 10लाई बराबर बनाउन के गर्ने, 5 र 10लाई बराबर बनाउन के गर्ने, 5 र 10 को एलसिएम 10 हुन्छ, 10लाई 10 बनाउनै परेन, 5लाई 10 बनाउने इन्टु 2 गर्ने, यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2, यहाँ पनि इन्टु 2 हुन्छ। अब यत्तिकै मिसायो भने 1:1 हुन्छ, तर तपाईँलाई 1:1 मा होइन 4:5 मा मिसाउनु छ भनेपछि माथि 4ले मल्टिप्लाई गर्ने, तल 5ले मल्टिप्लाई गर्ने, यहाँ इन्टु 4 गरेपछि यहाँ पनि इन्टु 4, यहाँ पनि इन्टु 4 र यहाँ इन्टु 5 गरेपछि तपाईँको यहाँ पनि इन्टु 5 र यहाँ पनि तपाईँको इन्टु 5 हुन्छ। ल त्यसो अब हेर्नु, अब 4:5 अनुपातमा मिक्स भयो, 4 दुना 8 दुना 16, 16 र 35ले भनेको पहिलो हेर्नुहोस् त, अब यो एबाट है तपाईँको भाँडा एबाट कति आयो स्पिरिट 4 चौको 16 भाग आयो, बीबाट 35 भाग आयो, टोटल 51 भाग भयो। वाटर भनेको 4 तिया 12 दुना 24 प्लस दोस्रोबाट कति आयो 15 भनेको 39 आयो। टोटल कति भयो भन्दा 5 चौको 20 दुना 40 प्लस 50 भनेको 90 भयो। ल अब यो रेसियो लिनुहुन्छ भने हेर्नुहोस् त, यो सबैको रेसियो लिनुहुन्छ भने 3ले काट्छ यसलाई 17 पटक, 3ले काट्छ यसलाई 13 पटक, 3ले काट्छ यसलाई 30 पटक। ल अब मिक्स गरिसकेपछि हेर्नुहोस् त, मिक्स गरिसकेपछि मिश्रणमा स्पिरिट 17 भाग छ, वाटर 13 भाग छ अनि टोटल 30 भाग छ। अब हेर्नुहोस् टोटल 30 होइन, यसले के भन्छ 360 हो भन्छ है। टोटल 30 नभएर 360 हो भने 30 रेसियो भनेको 360 हो भने 0 0 क्यान्सल, 1 रेसियो भनेको 12 हो। 1 रेसियो भनेको 12 हो भने 13 रेसियो भनेको 13 इन्टु 12 भनेको 156 भयो। अनि 17 रेसियो भनेको 17 इन्टु 12 गर्दा 17 दुना 34 को 4 क्यारे 3, 17 1 17 3 20 204 भयो। ल भनेपछि अब 360 लिटर मिलिलिटरको मिश्रण छ भने है, अब यसमा वाटर रहेछ 156 लिटर अनि के रहेछ स्पिरिट रहेछ 204 लिटर। अब 360 लिटर मिलिलिटर 360 मिलिलिटरको यस घोलमा स्पिरिट र पानीको मात्रा बराबर बनाउन, अब स्पिरिट र पानीको मात्रा बराबर बनाउन भनेपछि 204 र 156। अब वाटर कम छ भनेपछि वाटरलाई कति थप्यो भने स्पिरिट बराबर हुन्छ त भन्दा यो दुईटाको फरक निकाल्नु पर्यो। 14 माइनस 6 भनेको 8 भयो, त्यसपछि 19 माइनस 15 भनेको 4 भयो, भनेपछि 48 मिलिलिटर भयो। ल अब हेर्नुहोस् त 48 मिलिलिटर चाहिँ तपाईँले पानी थप्नुभयो भने के हुन्छ, अब यो पानी र स्पिरिटको मात्रा के हुन्छ हेर्नुहोस् त, बराबर हुन्छ कि हुँदैन? हुन्छ। त्यसै तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा 48 मिलिलिटर हुन्छ। ठिक छ, ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त। कसैलाई केही कन्फ्युजन छ भने भन्नु है, एनीबडी कसैलाई केही कन्फ्युज छ भने भन्नुहोस्। ल छ केही कन्फ्युजन? छैन है। ल अब जोडा पुरा गर्नु त, यो 7 हो, 7 को क्युब 343 भन्दा 7 बढी, यो 8 हो, 8 को क्युब 512 भन्दा 8 बढी, यो 9 हो भनेपछि 9 को क्युब भन्दा 9 बढी भनेको 729 भन्दा 9 बढी हुन्छ, त्यो भनेको 738 हुन्छ है। 738 चाहिँ तपाईँको करेक्ट एन्सर भयो। ल अब हेर्नु है, खासमा अब यहाँ हेर्नु, मैले त्रिभुजको गणनाको प्रश्न राखिदिएको छु। मैले तपाईँलाई भनेको छु नि, खासमा तपाईँको त्रिभुज गर्ने सिलेबसमा छैन है, तपाईँको सिलेबसमा छैन फिगर काउन्टिङ। यता नेपाल पुलिसको कुरा गर्दै गर्दा फिगर काउन्टिङ सिलेबसमै छैन, तर सोधेको छ प्रश्न विगतमा। त्यो भएको कारणले तपाईँलाई मैले क्लासमा पनि पढाइदिएको छु अनलाइनमा, भने यहाँ पनि मैले राखेको छु। ल अब यहाँ हेर्नु है, अब तपाईँलाई मैले पढाएको टेक्निक युज गर्ने, यहाँ एक एक गरेर गनेर समय लाग्छ। टेक्निक युज गर्दा सबभन्दा पहिला है, म जतिमा रातो लाउँछु त्यतिमा हेर्नु ल, जतिमा म रातो लाउँछु, जतिमा म रातो लाउँछु त्यतिमा हेर्नु त तपाईँहरूले, जतिमा म के गर्छु रातो लाउँछु है, जतिमा म रातो लाउँछु त्यतिमा तपाईँले ल यो रातो भागभित्र यो चार खण्डे आकृति हो। चार खण्डे आकृतिमा कतिवटा त्रिभुज हुन्छ भन्नुहोस् त? चार खण्डे आकृतिमा कतिवटा त्रिभुज हुन्छ? छिटो छिटो, चार खण्डे आकृतिमा 8वटा त्रिभुज हुन्छ है। ल अब हेर्नुहोस्, यो एउटा, यो दुईटा, यो एउटा, यो दुईटा गर्दा अरू चारवटा जोड्नु पर्यो। किन यो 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 एक यो दुई खण्डे मिलेर त खासमा तीनवटा त्रिभुज बन्छ। मैले तीन किन काउन्ट नगरेको भन्दा यो 8वटा त्रिभुजभित्र यो त्रिभुज गनिसक्यो, यो त्रिभुज गनिसक्यो, त्यही भएर 8 4 12। अब यो दुई खण्डे आकृतिमा तीनवटा त्रिभुज, 8 4 12 3 15 भयो है, 15 भयो। अब तपाईँले यसलाई हेर्नुहोस् त, यहाँबाट तपाईँले यो पार्ट है, तपाईँले यो जुन पार्ट छ हेर्नुहोस् त, यसलाई योसँग जोडेर हेर्दा यहाँ नयाँ लाइन बन्छ, त्यसका कारणले यहाँ एउटा नयाँ त्रिभुज बन्छ, त्यसै गरी यो अर्को नयाँ लाइन बन्छ, त्यसको कारणले यहाँ अर्को त्रिभुज बन्छ, अरू दुईटा है। 8 4 12 3 15 2 17, योभन्दा अरू एक्स्ट्रा त्रिभुज छैन। तपाईँहरूको त्रिभुजको सङ्ख्या कति? 17 हुन्छ है। त्रिभुजको सङ्ख्या कति त? 17 हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त साथीहरू? कुरा बुझ्नु भएको छ? ल फटाफट भन्नुहोस्, कुरा बुझ्नु भएको छ? क्लियर छ। ल यदि कुनै वर्षको 25 अगस्त बिहिबार हो भने त्यस महिनामा कतिवटा सोमबार हुन्छन् भनेको छ है। कुनै वर्षको 25 अगस्त चाहिँ के हो त? यदि तपाईँको बिहिबार हो भने है, 25 अगस्त चाहिँ बिहिबार हो भने त्यस महिनामा कतिवटा सोमबार हुन्छन् भनेको छ। ल 25 अगस्त चाहिँ के हो? बिहिबार।
हेर्नुहोस् त, 25 अगस्त भनेको बिहिबार। अब यो महिनाको अन्तिम सोमबार कहिले पर्दो रहेछ? बिहिबारको कति दिनपछि आउँछ सोमबार भन्नुहोस् त? बिहिबारपछि शुक्रबार, शनिबार, आइतबार, सोमबार, 4 दिनपछि आउँछ। भनेपछि 25 अगस्त भनेको बिहिबार हो भने है, 25 अगस्त भनेको बिहिबार हो भने अब यसको 4 दिनपछि 29 अगस्त भनेको सोमबार आउँछ। अब के हुन्छ? अप्रिल त के सरी यो अगस्त महिना त 31 तारिकको हुन्छ है, भनेपछि अब 29 तारिकमा आयो सोमबार भने अब यो महिनामा यो पछि त सोमबार आउँदैन। भनेपछि हप्ताको हरेक बार 7 दिनपछि वा 7 दिन अघि आफै देखा पर्ने गर्छ। भनेपछि 29 तारिकमा आएको सोमबार 7 दिन अगाडि 22 तारिकमा, फेरि 7 दिन अगाडि 15 तारिकमा, फेरि 7 दिन अगाडि भनेको 8 तारिकमा र फेरि 7 दिन अगाडि 1 तारिकमा आउँछ। भनेपछि कतिवटा सोमबार भयो त भन्दाखेरि 1 2 3 4 5वटा चाहिँ के भयो त सोमबार भयो। तपाईँहरूको सही उत्तर 5वटा सोमबार। ल क्लियर छ कि छैन भन्नुहोस् त। ल फटाफट एभ्रिबडी भन्नुहोस्, कसैलाई केही कन्फ्युज छ भनिहाल्नुहोस् त। एनीबडी कसैलाई केही कन्फ्युज छ भन्नुहोस्। ल ओके। ल अब है तपाईँको असै तथा इन्सपेक्टरको धेरै साथीहरूले माग गर्ने विषयहरू चाहिँ बढी के हुन्छ, आइक्यू र इङ्ग्लिस हुन्छ। आइक्यूमा तपाईँको मै हो, मै छँदैछु, टेन्सनै मान्नु परेन। अब तपाईँ पढिराख्नु भएको विद्यार्थीहरूको लागि तपाईँले आइक्यूको कुनै चार्ज तपाईँलाई एक्स्ट्रा लाग्दैन, किनभने तपाईँलाई पढाउने मैले नै हो, तपाईँ मसँग पढ्दै आउनु भएको छ है। अब तपाईँ यदि इङ्ग्लिसका लागि इच्छुक हुनुहुन्छ भने इङ्ग्लिसका लागि चाहिँ तपाईँले क्लास लिन सक्नुभयो। बाहिरको साथीहरूको हकमा चाहिँ जीके आइक्यू सरी आइक्यू इङ्ग्लिस दुइटै लिन पनि सक्नुभयो। ल म स्क्रिनमा नम्बर लेखिदिन्छु, इच्छुक साथीहरू भयो वाट्सएप गर्नुहोला है, 9867809369। कृपया के गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ है। ल जो जो इच्छुक हुनुहुन्छ। अब अन्तिम अवस्थामा आफ्नो स्कोर कसरी चाहिँ बुस्टअप गर्ने त है। अब किनभने आइक्यूबाट अङ्क तान्नुभयो भने त अङ्क त जोडिने हो, जोडिँदै गर्दा त तपाईँको फाइनल रिजल्टमा प्रभाव पर्छ। धेरैलाई गाह्रो लाग्ने विषयहरूमध्येको इङ्ग्लिसमा पनि केही फरक फ्लेभर दिउँ भन्नका लागि तपाईँहरूलाई के गरेको छ त, हामीले इङ्ग्लिसका लागि पनि राजीव सरको क्लास व्यवस्था गरेको छौँ है। ल हजुरले भनेपछि राम्रै लाग्यो, जोइन हुनु पर्ला, ढुक्क बस्नुहोस्। तपाईँलाई हामी कुनै चाहिँ प्रोग्राम गर्छौँ भने डेफिनेटली तपाईँलाई केही फाइदा हुनकै लागि गर्छौँ, यति कुरामा ढुक्क बस्नुहोस्। सेट फर्मेटमा भने हो सर इङ्ग्लिस पनि तपाईँहरू भन्नु, सेट फर्मेटमा चाहनुहुन्छ सेट फर्मेटमा गरिदिन्छौँ, नभए टपिक वाइज भयो टपिक वाइज। फिजिकल होइन, यो चाहिँ अनलाइन हो है, यो फिजिकल होइन अनलाइन हो है त। ल अब टाइमिङको लागि चाहिँ तपाईँको बेलुकाकै टाइम उपयुक्त भन्नुभएको छ धेरै साथीहरूले, बेलुकै गरौँला, नो प्रब्लम है, टाइम सल्लाह गरौँला। बिहान फिजिकल क्लास हुन्छ सर, राम्रो चाहिँ बिहानै हुन्थ्यो र भन्नुभएको छ। सेटमा गर्नु इङ्ग्लिस पनि ल भन्नु, इङ्ग्लिस पनि सेट वाइज गर्ने भयो भने भन्नुहोस् है। टपिक वाइज गरेर लास्टमा सेट वाइज गर्दा हुन्छ होला, त्यत्रो समय त हुन्छ कि हुँदैन हेरौँ। बेलुका त अरू अनलाइन क्लास होइन, यस्तो छ। अब तपाईँको जिके सकिन लागेको छ, जिके सकिन लागेको छ, त्यसो हुँदै गर्दा आइक्यूको एउटा तपाईँको 9:30 बजे चलि नै रहन्छ, अर्को एउटा समयमा तपाईँहरूलाई म गर्छु है, पोसिबली अब 5 देखि 6, 6 देखि 7 कुन समय हुन्छ त्यो अनुसार म गर्छु। अनि राजीव सरको एउटा टाइम लिएपछि त मिलिहाल्यो, किनभने जिकेको अब सकिन्छ, 3वटा जति 3 देखि 4वटा क्लासमा जिकेको एक चरण सकिँदैछ तपाईँहरू है। ल एक दुई सेट त गर्न सकिन्छ, सकिन्छ, किन नसक्नु, मजाले सकिन्छ। डिस्टेन्स ऱ्याङ्किङ पनि बाँकी छ सर, अब त्यो पछि जोइन हुनुभएको भए बाँकी छ, नभए सुरुदेखि पढाउँदै गर्दा कम्प्लिट भइसकेको छ, ब्याकअप भिडियोहरू दिइसकेको छ, समय मिल्दाखेरि त रिपिट गरिदिइहाल्छु, समस्या मान्नै पर्दैन तपाईँहरूले है, समय छ रिपिटै गरौँला, केही छैन। ल अब राम्रोसँग हेर्नुहोस् त, यहाँ उपयुक्त विकल्प छनौट गरी यो श्रेणी पुरा गर्नुपर्यो। राम्रोसँग हेर्नुहोस्, AEIOU, फेरि AEI आयो भनेपछि अब ओ र यु भएको वर्ड चाहियो। AEIU 5वटा भवेल रिपिट हुँदै हुँदै आएको छ है, त्यसो हुँदै गर्दा CROCUS हुन्छ है। ल हाम्रो रेगुलर क्लास रेगुलरकै हिसाबले चलिरहेको हुन्छ है, यो चाहिँ अब कमान्डोवाला क्लास हो है, कमान्डोवाला अलग्गै क्लास हो है त। ल which is the missing tile, ल भन्नुहोस् मिसिङ टाइल कुन हो? ल राम्रोसँग हेर्नुहोस् त, यो दुईवटा बक्सामा सेम प्लेसमा भएको इलिमेन्ट जाँदैन, यो दुईवटा बक्सामा जुन इलिमेन्ट एकपटक मात्रै देखा पर्छ त्यो यहाँ पुग्छ, यो पहिलो दुईवटा बक्समा जुन इलिमेन्ट एकपटक मात्रै देखा पर्छ त्यो जान्छ, कमन इलिमेन्ट जाँदैन। अब हेर्नुहोस् त, यो वाला लाइन यो बक्सामा यहाँ छ, यहाँ छैन, यो लाइन सर्लक्कै गयो। अब यो वाला लाइन हेर्नुहोस् त, कमन छ दुइटैमा, यो गएन। यो वाला लाइन के छ भन्नुहोस् त, यो वाला लाइन यसमा मात्रै छ, यसमा छैन, यो गयो। त्यसो अब राम्रोसँग हेर्नु त, के देख्नुभयो तपाईँले? यो वाला कमन छ, यो जाने कुरै भएन भनेपछि यो खाली बक्सामा एउटा यो वाला लाइन जाने भयो, यसमा छ यसमा छैन, एउटा यो वाला लाइन यसमा छ यसमा छैन, यो जाने भयो। यस्तो तरिकाले चाहिँ लाइनहरू बन्नुपर्छ, जुन चाहिँ हाम्रो यो एफ वाला फिगर हो। एफ वाला फिगर भनेको अप्सन कुनमा छ त? डीमा छ है। तपाईहरु भन्नु न कुन तरिकाले पढ्न चाहनुहुन्छ? टपिक वाइज भने टपिक वाइजै लगिदिन्छौँ, सेट वाइज भने सेट वाइजै गराइदिन्छौँ, समस्या भएन क्या। अब तपाईहरुलाई एक्जामको मुखमा कस्तो क्लासको अपेक्षा छ त्यही अनुसार लगिदिने हो, के को टेन्सन। सेटमा जाने, ल भन्नु, सेटमा जाने भए सेटमै गउँला, के छ र हैन? टपिक भइसकेको छ, त्यही भएर सेट वाइज भन्नुहुन्छ भने सेट वाइज जाउँ, त्यो बेस्ट हुन्छ भने भन्नुहोस् तपाईँहरू कसरी जाने, त्यो तरिकाले गर्ने हो। ल, गजेन्द्र उत्तर पश्चिम दिशातर्फ हिँड्दैछ। अब यो धेरैलाई झुक्क्याएको प्रश्न यो पनि होला आजको है। आज अलिक स्ट्यान्डर्ड क्वेसन नै राखिदिएको थिएँ मैले है त। ल त्यसो भए अब हेर्नु त यहाँ गजेन्द्र उत्तर पश्चिम दिशातर्फ जाँदैछ। 120 मिटर हिँडेपछि 200 पटक बायाँ मोडियो र प्रत्येक पटक 30 मिटरको दूरी तय गर्यो। त्यसपछि ऊ 200 पटक बायाँ मोडियो र प्रत्येक पटक 30 मिटरको दूरी तय गर्यो। हाल उसको मुख कुन दिशातर्फ फर्केको छ? अब यो दूरीले सरोकार राखे। 200 पटक बायाँ मोडियो भनेपछि उसले के गरेको छ? 200 वटा के गरेको छ? लेफ्ट टर्न गरेको छ। 225 पटक दायाँ मोडियो भनेपछि 225 वटा के गरेको छ? उसले राइट टर्न गरेको छ। एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले के गर्छ? क्यान्सल आउट गर्छ। भनेपछि 225 वटा राइट टर्नबाट 200 वटा लेफ्ट टर्न घटाउनु भयो भने यहाँबाट 200 वटा राइट टर्न र 200 वटा लेफ्ट टर्न क्यान्सल हुन्छ, 25 वटा के हुन्छ? राइट टर्न बाँकी रहन्छ। अब के हेर्नुहोस्, कुनै पनि दिशाबाट है, कुनै पनि दिशाबाट एउटा राइट टर्न, दुईटा राइट टर्न, तिनवटा राइट टर्न, चारवटा राइट टर्न गरेपछि त उही दिशामा आइपुगिन्छ। भनेपछि 4ले भाग गर्नु, 4 छका 24, कति बाँकी रह्यो? एउटा राइट टर्न बाँकी रह्यो। भनेपछि गजेन्द्र अब उत्तर पश्चिम दिशातर्फ थियो। हेर्नुहोस् त, यो तपाईँको इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो तपाईँको के हो त? साउथ हो है। यो इस्ट वेस्ट नर्थ साउथ हो। यो अब उत्तर पश्चिम नर्थ वेस्ट दिशातर्फ थियो है, नर्थ वेस्ट दिशातर्फ थियो भने अब यहाँबाट के गर्छ त भन्दाखेरि उसले एउटा के गर्छ? राइट टर्न गर्छ। एउटा राइट टर्न गर्दै गर्दा ऊ अब कुन दिशातर्फ अगाडि बढेको हुन्छ भन्दाखेरि नर्थ इस्ट है, उत्तर पूर्व दिशातर्फ अघि बढेको हुन्छ। अब उसको मुख कुन दिशातर्फ फर्केको भन्दा उत्तर पूर्व। आज क्वेसन अलिक हार्ड हो है, किन यत्रो समय पढाइसकेको छ त, अनि तपाईँलाई अलिकति लेभलको क्वेसन दिनु परेन। सजिला एबिसिडी वाला क्वेसन त भर्खर क्लास जोइन गर्दा पो सिक्दै हुनुहुन्छ भनेर दिने हो त। अब त पाठ्यक्रम सकिने बेलामा त अलिकति धमाकेदार क्वेसन अभ्यास गर्नु पर्यो नि, एक्जाममा जस्तो सुकै क्वेसन आए पनि गर्न सक्ने बनाउनु पर्यो नि तपाईँहरूलाई, त्यसैको लागि हो कि यो अभ्यास। ल, what comes next in the following sequence of codes भनेर यसले भन्यो है। ल अब हेर्नु यहाँ राम्रोसँग हेर्नु है, यहाँ 121 भनेको 11 को स्क्वायर, 10 को स्क्वायर, 9 को स्क्वायर, 8 को स्क्वायर भनेपछि अब 7 को स्क्वायर 49बाट सुरु हुनुपर्छ। 49बाट सुरु भएको यही छ, एन्सर अलरेडी थाहा भयो। यहाँ 9 को स्क्वायर, यहाँ 8 को स्क्वायर, यहाँ 7 को स्क्वायर, 6 को स्क्वायर भनेपछि अब 5 को स्क्वायर 25 पनि आउनुपर्छ, 49 25। अब पछाडि यहाँनिर केही सङ्ख्या घटेर सेरी चलेको होला। अब यसको पछाडिको धेरै एनालाइसिस गर्नु परेन, किनभने राइट एन्सर हामीलाई अगाडिबाटै थाहा लागिसकेको अवस्था छ। ल, कुनै लाइनमा सन्तोष अगाडिबाट 15औं स्थानमा र दीपक पछाडिबाट 14औं स्थानमा उभिएका रहेछन्। यदि उक्त लाइनमा 21 जना व्यक्तिहरू उभिएका रहेछन् भने दीपक र सन्तोषको बिचमा कतिजना व्यक्तिहरू, दीपक र सन्तोषको बिचमा कतिजना व्यक्तिहरू उभिएका होलान् भनेको छ। ल त्यसो अब हेर्नु है, यो लाइनमा हेरौँ है। अब हामी के गरौँ भने यो लाइनमा हेरौँ, सन्तोष अगाडिबाट 15औं स्थानमा हेर्नुहोस् त, सन्तोष अगाडिबाट कतिौँ स्थानमा? 15औं स्थानमा, र दीपक पछाडिबाट, के त? 14औं स्थानमा। भनेपछि अब यहाँ ध्यान दिनुहोस्, सुरुदेखि सन्तोषसम्म 15 जना, अन्तिमदेखि चाहिँ दीपकसम्म 14 गर्दा त 29 जना भइसक्यो, तर यसले त लाइनमा 21 जना मात्रै छन् भन्दैछ। अर्थात् यो के हो? व्यक्तिहरूको पोजिसन ओभरल्याप भएको अवस्था हो। यो भनेको सन्तोष र दीपकको पोजिसन ओभरल्याप भएको अवस्था हो। सन्तोष अगाडिबाट 15औं स्थानमा नै हो, यसमा कसैलाई कुनै समस्यै छैन। दीपक पछाडिबाट के हो त भन्दाखेरि दीपक पछाडिबाट कति हो भन्दाखेरि 14औं स्थानमा नै हो, यसमा कसैलाई कुनै समस्या छैन।
लाइनमा टोटल कतिजना छन्? 21 जना छन्। टोटल 21 हो भने जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्दा टोटलभन्दा एक बढी हुन्छ, 22 हुने भयो। 22 मध्ये राइटबाट यो 14 हो भने लेफ्टबाट कति भयो? 8। अब हामीलाई के चाहियो? दीपक र सन्तोषको बिचमा कतिजना भनेपछि 8औं स्थान र 15औं स्थानको बिचमा कुनै दुईवटा ऱ्याङ्कहरूको बिचमा कतिजना निकाल्नु पर्यो भने मैले के भनेको छु? ठुलो ऱ्याङ्कबाट सानो ऱ्याङ्क घटाउने, त्यसमा अझै एक घटाउने, 15 माइनस 8, 7 माइनस 1 भनेको 6 जना यसको सही उत्तर हुन्छ है। ठिक छ, भयो, ठिक छ नि। ल अब है अनलाइन कमान्डो क्लास विशेष गरी तपाईँको के त भन्दाखेरि आइक्यू र इङ्ग्लिसका लागि धेरै साथीहरूले गाह्रो मान्ने विषय भएकोले हामीले यो गर्दैछौँ। त्यसो हुँदै गर्दा तपाईँहरूले आइक्यूको लागि कुनै शुल्क तिर्नु परेन। हामीसँग पढिराख्नु भएको विद्यार्थीहरू हुनुहुन्छ भने you need not pay any fees, तपाईँलाई कुनै शुल्क लाग्दैन। यदि इङ्ग्लिस मात्रैको लिन चाहनुहुन्छ भने तपाईँलाई 1500 रुपियाँ शुल्क लाग्छ। बाहिरको साथीहरूको हकमा इङ्ग्लिस आइक्यू दुइटैको फी लाग्ने भयो। ल अब तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, सम्पर्क गरिहाल्नुहोस् है। हामीले क्लासमा पनि एकदम डिटेलमा पढाएका छौँ, तपाईँहरूलाई हरेक विषय डिटेलमा पढाइ भएको छ। तथापि एक्जामको मुखमा अलिकति केही एक्स्ट्रा फ्लेभर दिन सकिन्छ तपाईँहरूलाई। यसै पालि चाहिँ के त इङ्ग्लिसमा पनि थप राम्रो नतिजा ल्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ राजीव सरको क्लास पनि तपाईँहरूलाई व्यवस्थापन गर्न लागेको हो है। ल ओके, गरिसक्नुभयो खगेन्द्रले। ल यसको बारेमा डिटेलमा केही बुझ्नु छ भने यसमा वाट्सएप गर्नु न मलाई है, म बताइदिन्छु तपाईँहरूलाई। ल मेरै नम्बर मैले बताइदिएको छु। ल भन्नुहोस् तपाईँहरूलाई के बुझ्न इच्छुक हुनुहुन्छ, म बताइदिउँला। ल okay, find the number that does not belong to the group. ल यो ग्रुपमा कुन चाहिँ पर्दैन अरे? ल भन्नुहोस् त यो ग्रुपमा कुन चाहिँ पर्दैन भन्दा हेर्नुहोस् त, 1 एकाना 1, 3 एकाना 3, 4 दुना 8, 5 एकान 5, 2 तिया 6, 3 तिया 8 मिलेन, 3 दुना 6, 2 चौको 8 भनेपछि 383 है। 383 चाहिँ यो ग्रुपमा फिट भएको छैन, यसरी बुझ्ने। ल अब हेर्नुहोस्, तपाईँको सिलेबसमा डाइस एन्ड क्युब पनि छैन, नेपाल पुलिसको सिलेबसमा डाइस एन्ड क्युब पनि छैन, तर 80 सालमा इन्सपेक्टरलाई डाइसबाट क्वेसन सोधेको छ भने अब पढाउनु त पढ्यो, क्वेसन सोधि नै सकेपछि त सिलेबसमा नभए पनि। र आज तपाईँहरूलाई रेगुलर क्लासमा पनि मैले यो डाइस पढाउनेवाला छु। अब डाइसको म एकदम बबाल ट्रिक सिकाउनेवाला छु आज, ध्यान दिएर सुन्नु होला। ल एउटै डाइस पासाका चार फरक अवस्थाहरू तल देखाएका छन्। बी अक्षर भएको सतहको विपरीत सतहमा कुन अक्षर हुन्छ? बीको विपरीतमा कुन अक्षर हुन्छ? ल अब ध्यान दिएर सुन्नु है। डाइसमा सबसे बेस्ट ट्रिक सिकाउँछु। डाइसमा के विचार गर्नु होला भने डाइसमा के हुन्छ भने सँगै देखेका फेसहरू कहिले पनि विपरीतमा देखा पर्न सक्दैनन्। भनेपछि तपाईँलाई यसले बीको विपरीत सोध्छ भने बीसँग एम र ओ देखिरहेछ, ओ र एम के हुँदैन, बीको विपरीतमा हुँदैन। बीसँग अर्को एम त भइसक्यो, आई पनि देखा परेको छ, सँगै देखेको फेस अपोजिटमा हुँदैन। तिनवटा गलत भयो भने डेफिनेटली एन्सर के हुन्छ तपाईँको? डेफिनेटली ई चाहिँ के हुन्छ? बीको विपरीतमा हुन्छ। ल अब हेर्ने, घर निर्माणमा हेर्नुहोस् त, दिएको पाइचार्टमा घर निर्माण कार्यमा प्रयोग भएका सामग्रीहरू देखाएको छ। घर निर्माणमा प्रयोग भएको स्टिलको प्रतिशत कति हो? ल अब डिग्रीको टोटल कति भन्नुहोस् त, पाइचार्टको टोटल कति हुन्छ भन्नुहोस् त? पाइचार्टको टोटल कति हुन्छ? 360 डिग्री हुन्छ। स्टिलको पर्सेन्टेज निकाल्नु पर्यो भने स्टिल 36 को तुलना के गर्नु पर्यो? 360सँग गर्नु पर्यो। पर्सेन्टेजका लागि ठोक भइरै 100% को गुणा 0 0 क्यान्सल, 36 एकान 36, 1 इन्टु 10 भनेको तपाईँको के हुन्छ? 10% हुन्छ। तपाईँहरूको करेक्ट एन्सर के भयो भन्दा 10% भयो है। तपाईँहरूको करेक्ट एन्सर चाहिँ 10% भयो। ल यदि सिमेन्टको लागत रु 5000 हुन्छ भने कामदारको लागत कति हुन्छ? ल सिमेन्ट भनेको 72 डिग्री, 72 डिग्री भनेको 5000 हो। युनिटरी मेथड लाउनुहोस् त, 72 डिग्री भनेको 5000 हो भने हेर्नुहोस् त, 1 डिग्री भनेको 72 डिग्री भनेको 5000 हो भने 1 डिग्री भनेको 5000 का मुनि 72। अब लेबरको कस्ट, लेबर कामदार कस्ट 90 डिग्री, 1 डिग्रीको भ्यालु यति हो भने 90 डिग्रीको लागि के गर्ने? 90ले गुणन गर्ने। ल काटकुट पारिदिनुहोस् त। अब 18 चौको 72, 18 पञ्चे 90, 5 पञ्चे 25,000 का मुनि 4, 25,000 का मुनि 4 भनेको अब तपाईँको के हो त? 6200 कति हो त? 50 हो। तपाईँहरूको सही उत्तर 6250 हुन्छ। ल अब निर्माणमा प्रयोग भएका स्टिल, सिमेन्ट र विविध शीर्षकका सामग्रीहरूको औसत प्रतिशत चाहियो। हेर्नु है के भनेको छ, स्टिल, सिमेन्ट र विविध, स्टिल, सिमेन्ट र विविध। हेर्नुहोस् त 36 72 108 मा कतिको? 36 को फरक, फेरि 36 को फरक। यदि ग्याप समान छ भने ठिक बिचको भ्यालु एभरेज हुन्छ। भनेपछि 36 72 108 को एभरेज 72 भयो।
अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि यसलाई पर्सेन्टेजमा लानु पर्यो भने 72 भने कति पर्सेन्ट हो भन्दै गर्दा 72को तुलना 360सँग गर्नु पर्यो। पर्सेन्टेजका लागि ठोक भइरै 100%को गुणा 0 0 क्यान्सल, 36 दुना 72, 2 इन्टु 10 भनेको तपाईँको के हुन्छ 20% हुन्छ। तपाईँहरूको सही उत्तर के भयो भन्दा 20% भयो। ल यो सँगै हाम्रो 25वटा प्रश्न कम्प्लिट भयो। ल अब तपाईँहरूलाई कस्तो लाग्यो आजको प्रश्नहरू बताउनुहोस् है। ल अनि अब हामी यो सुरु गर्दैछौँ है, अबको हप्ताबाट हामी सुरु गर्दैछौँ, तपाईँहरूका लागि यो क्लास सुरु गर्दैछौँ। अब हामीले क्लासमा पनि एकदम डिटेल पढाएका छौँ, चाहे तपाईँलाई जिके पढाउँदा, चाहे सेवा पढाउँदा, चाहे आइक्यू पढाउँदा, चाहे इङ्ग्लिस पढाउँदा, जुनसुकै विषय पनि एकदम डिटेलमा पढाइ भएकै छ। तर एक्जामको अगाडि अलिकति के हो त तयारी थोरै पनि आफूले मजबुत गराउन सकियो भने त कम्पिटेटिभ एक्जाम भनेको त एक एक नम्बरको खेल हो नि त। अर्कोभन्दा एक नम्बर बढी आउँदा ऱ्याङ्कमा पर्ने, एक नम्बर बढी के अरे कम आउँदाखेरि चाहिँ के त भन्दाखेरि कम्पिटिसनबाट आउट हुने हुन्छ। यही तथ्यलाई मध्यनजर गर्दै अब तपाईँहरूलाई हामीले यो क्लासको व्यवस्थापन गर्दैछौँ। आउटरलाई कति कति मिल्यो ल भन्नुहोस् त, टाइम चाहिँ कतिखेर भन्ने हो ल भन्नुहोस्, टाइम कति बेला गर्न चाहनुहुन्छ है, टाइम कति बेला गर्न चाहनुहुन्छ ल। 7 to 8 PM English है। अब जिके सकिएपछि हामी त्यो क्लास राख्छौँ, जिकेको सकिसकेपछि अब 3 देखि 4वटा क्लासमा जिके सकिन्छ है। त्यसपछि यो इङ्ग्लिसको तपाईँलाई के त 7 to 8 PM राख्छौँ है। त्यसो भयो भने अब तपाईँको अर्को तपाईँको मेरो समय एउटा तपाईँको बेलुका 9:30 वाला क्लास चलिराखेकै हुन्छ, त्यहाँ पनि तपाईँले पढ्न पाउनुहुन्छ। त्यो कोर्स अब 2 दिनमै सकिन्छ, त्यो समयमा गर्न चाहनुहुन्छ भने त्यसमै पनि गरौँला, नभए यताको अरू क्लास तपाईँलाई नजुध्ने गरी म समय व्यवस्थापन गरेर 6 देखि 7 राखेँ भने तपाईँको यताको अरू समय नजुध्ने गरी गरेर म मिलाएर राखौँला, त्यसमा समस्या भएन है। अल एटेन्डमा 18वटा मिलाएकोमा खुसी लागेको छ सर भन्नुभएको छ, ल ठिक छ। एक्जाम फर्मेटमा ढिलो बुझेर पढाउँ इङ्ग्लिस पनि 7 देखि 8, एक्जाम फर्मेटमा बिस्तारै बुझाएर पढ्ने भन्नुभयो, 14 राइट 4 रङ 18 आइटम गर्नुभयो। ल भन्नुहोस्, ल अरू भन्नुहोस् त, अरू केही बुझ्न चाहनुहुन्छ भन्नुहोस् त, अरू केही बुझ्न चाहनुहुन्छ भने भन्नुहोस् त। ल अब थप जानकारीको लागि मलाई वाट्सएपमा मेसेज गर्नु है त तपाईँहरूले। ल 9867809369, 9867809369। कृपया तपाईँहरूले के गर्नुहोला, यो नम्बरमा वाट्सएप गर्नुहोला। If anybody is interested, कोही पनि इन्ट्रेस्ट हुनुहुन्छ भने भन्नुहोला। तपाईँहरूका अरू साथीहरू जो चाहिँ स्वाध्ययन गरिराख्नु भएको छ अथवा अरू इन्स्टिट्युटमा पढिराख्नु भएको छ भने पनि यसो सजेसन दिन सक्नुहुन्छ है त। एक्जाम कहिलेसम्म हुन्छ होला, अब ठ्याक्कै एक्जामको त्यति साह्रो थाहा छैन है, अब त्यो नोटिस नआइकन अलिक भन्न पनि सकिन्न है त। रेकर्ड भिडियो आउँछ, मजाले आउँछ, रेकर्ड भिडियो मजाले आउँछ, टेन्सनै नगर्नु होला। आइक्यूको पार्टमा टेन्सनै नलिनु, आइक्यूको पार्टमा तपाईँहरूलाई म 9:30को सेसनमा मजाले यो कोर्स सकेपछि फेरि त्यहाँ पनि कमान्डो स्टाइलले लगाउला, तपाईँले टेन्सन मान्नै परेन। इङ्ग्लिसको लागि बिहान 5 देखि 6 पढ्नुहुन्छ भने पनि म सरसँग समय भन्छु, नभए सरले चाहिँ पोसिबली यो टाइम चाहिँ म मिलाउँछु, म्यानेज गर्छु केही दिनलाई भन्नुभएको छ है। एपिएफको लागि चाहिँ भनेर यो चाहिँ खासमा नेपाल पुलिस बेस हुन्छ, तर अब अधिकतम कुराहरू आइक्यूको त मिलि नै हाल्छ है। सेटबाटै गर्नुहुन्छ ल भन्नु, सेटबाटै गर्ने हो भने सेट वाइजै जाउँला, नो प्रब्लम। तपाईँहरू यदि सेटबाटै प्र्याक्टिस गर्न इच्छुक हुनुहुन्छ भने सेट वाइजै प्र्याक्टिस गरौँला, केही समस्या छैन है। टपिक वाइज भन्नुभएको छ साथी, अब टपिक वाइज त पढ्नु भएकै छ त, क्लासमा यत्रो डिटेलमा पढाइ भएको छैन र टपिक वाइज त सबै कुराहरू त सेट वाइज जाँदै बेटर हो हुन चाहिँ। अब त्यही पनि तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् ल, यहाँ मलाई मेसेज गर्नु होला है, मेसेज गर्नु अनि कुरा गरौँला है त। ल सेट कस्तो लाग्यो समग्रमा भन्नुहोस् त, सेटको क्वेसन कस्तो लाग्यो? सेटबाट भएपछि पर्फेक्ट भइन्छ एक्ज्याक्टली। सेट कस्तो लाग्यो त आजको प्रश्न भन्नुहोस् समग्रमा कस्तो लाग्यो? कडा लाग्यो तुल्लुलाई? अरू साथीहरूले भन्नुहोस् बवाल लाग्यो? ल 10 आउट अफ 10 गुड। ल एकदम राम्रो प्रश्नहरू थियो है, एकदम बवाल प्रश्नहरू थियो। ल साथीहरू त्यसो भएदेखि आज हामी यति नै गर्छौँ है त। ल आज हामी यति नै गर्छौँ। ल साथीहरू ल अब हामी सेट वाइज गयौँ भने म यस्तै बवाल बवाल सेटहरू ल्याउँछु। राजीव सरको इङ्ग्लिसको कुरा गर्नै पर्दैन है, अब सरले कस्तो पढाउनुहुन्छ के पढाउनुहुन्छ you all know it very well, तपाईँहरूलाई थाहा छँदैछ। ल आज चाहिँ मैले यति गरेँ, नमस्कार।